छोरी।
आमा, तिमीलाई मेरो माया लाग्दैन?
मेरो मुटुको टुक्रा, मलाई माफ गर छोरी।
मलाई छोडेर किन आएकी आमा? तिमीलाई सम्झेर म कति रोएँ।
छोरी, मलाई माफ गर। छोरी।
बुहारी सम्झना।
दिदी, तपाईँ?
हामीलाई माफ गर सम्झना, हामीबाट ठुलो भुल भयो। छोरीको लागि भए पनि हिँड, फर्केर जाउँ।
कति सजिलै भन्नुभयो है, हिँड फर्केर जाउँ भनेर। सायद छोरी भएर जन्मिनु मेरो ठुलो भुल थियो। कसैको घरमा बुहारी भएर भित्रिनु सजाय, आज त्यही सजाय भोग्दैछु। भगवानसँग एउटै प्रार्थना छ मेरो, मान्छेको अर्को जन्म पनि हुन्छ भन्छन्, मेरो अर्को जन्म नहोस्। यदि भइहालेछ भने पनि छोरी भएर जन्मिनु नपरोस्। कस्तो अवस्थामा पुर्याउनु भएको थियो मलाई, सम्झनुहोस् त एकचोटि। मर्न हिँडेकी थिएँ म, उहाँको साथले बाँचेकी छु। एकपटक त तपाईँको हातबाट मरिसकेकी थिएँ म, फेरि मार्न चाहनुहुन्छ मलाई?
दसौँला जोड्छु बुहारी, हाम्रो घरको खुसी तिमी हौ। हाम्रो घरको खुसी फर्काइदिनु पर्यो। हामीबाट ठुलो गल्ती भयो बुहारी।
हात जोड्छु दिदी, जुन दिन अमर यो संसारबाट बिदा हुनुभयो त्यो दिनदेखि हाम्रो सम्बन्ध सकियो। बिन्ती छ दिदी, मलाई मेरो छोरी दिनुहोस्, तपाईँहरू यहाँबाट जानुहोस् दिदी।
सम्झना, हाम्रो माया त्यति कमजोर थिएन सम्झना। म मृत्युको मुखबाट फर्केको छु सम्झना। म तिम्रो यादमा बाँचिरहेको छु सम्झना। जाउँ सम्झना।
मलाई माफ गर्नुहोस् अमर, अब म उहाँको साथ छोड्न सक्दिनँ।
बिन्ती सम्झना, अमर मेरो एकमात्र जिउने सहारा हो। तिमी उसको प्राण हो। बिन्ती, नाइ नभन, जाउँ हिँड।
अब त अति भयो आमा, जता पनि जहाँ पनि मेरै मात्रै तमासा। तपाईहरू यहाँबाट जानुहुन्छ कि म मरेको हेर्न चाहनुहुन्छ?
ठिक छ सम्झना, तिमी यतै खुसी छौ भने म तिमीलाई दुखी बनाउन चाहन्न। जाऊ आमा।
आमा, जति तपाईलाई अमरको माया लाग्छ नि, त्यति मलाई मेरो छोरीको माया लाग्छ। बिन्ती, मेरो छोरी दिनुस्।
जात्रा सिद्धियो कि अझै बाँकी छ? यो घरमा त कहानी नै कहानी छ, फिल्म बन्छ यो।
बच्चैमा आमा गुमाए। कान्छी आमाको टोकेसोले कहिल्यै छोडेन बालापनमा। अनेकौं सपना थिए, न सपनासँग रमाउन पाए। बिहे गरेपछि त पीडा कम हुन्छ भनी सोचेकी थिएँ। झन् यो घटनाले त मेरो जीवन नै अपाङ्ग बनाइदियो। मैले गर्दा न तपाईँ खुसी हुन सक्नुभयो न म।
हरेक अँध्यारोपछि उज्यालो आउँछ सम्झना। भगवानले तिमी हामीलाई परीक्षा लिइरहेका छन्। यो परीक्षामा तिमी पनि पास हुन्छौ, म पनि पास। हाम्रा खुसीहरू पनि फुल जस्तै फक्रिनेछन्। तिमी नआत्तिऊ।
भाइ, एउटा कपडा धुने साबुन दिनुस् त।
बधाई छ दाजु, एकैचोटि हजुरबुवा बन्नु भएकोमा। यस्तो मौका भाग्यमानीले मात्रै पाउँछ, त्यही पनि 5 वर्षको बच्चा। अरे वाह दाजु, तपाईँ कति किस्मतवाला हुनुहुन्छ।
दाइ कहिले हो पार्टी? एकैचोटि 5 वर्षको नातिनी पाउनुभयो भन्ने हल्ला छ गाउँभरि। अलिकति लाज इज्जत भन्ने चिज पनि हुन्छ नि दाइ, त्यो बिर्सिनु भएन नि दाइ।
सम्झना, ए सम्झना, हाम्रो कुल खानदानको इज्जत मान मर्यादा माटोमा मिलाऊ तिमीहरूले। अर्काको श्रीमती लिएर आइस, गाउँलेले कुरा काटे, त्यही पनि सहेर हामी बस्यौँ। अब यो अर्काको सन्तान मेरो कुलमा राख्न सक्दैन म।
बिन्ती बुवा, यो अबोध बालकमाथि यति ठुलो अन्याय नगर्नुहोस्।
म ऊ बिना बाँच्न सक्दिनँ।
त मर कि बाँच हामीलाई मतलब भएन, तर हाम्रो परिवारलाई नमार। तँलाई पो ठाउँ ठाउँमा बिहे गरेर हिँड्ने बानी परेको छ। हामीलाई हाम्रो इज्जत प्यारो छ।
बुवा, तपाईँ यतिसम्म गिरेर कुरा गर्नुहुन्छ मैले सोचेको थिएन। सम्झनालाई मैले बिहे गरेको हुँ, यो सजायको भागीदार म हुँ। यो सानो बच्चा र सम्झनाको के दोष यसमा? बरु तपाईँलाई हामी यहाँ बसेको मन पर्दैन भने हामी घर छोडेर जान्छौँ।